धमलाको हमला।
तपाईहरु सबैलाई थाहा छ, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग बहस गर्छौँ, प्रधानमन्त्रीदेखि मन्त्रीसँग समस्याको समाधान खोज्छौँ, संवाद गर्छौँ, साक्षात्कार गर्छौँ र निकासको लागि पनि पहल गर्छौँ। तर अहिले देखिएको संवैधानिक सङ्कटको समाधान कसरी हुन सक्छ त? न्यायपालिका र व्यवस्थापिका संसदको बीचको द्वन्द्वको समाधान के हो त टकरावको? अब दलहरूले के गर्नुपर्छ, संसदले के गर्नुपर्छ र नेपाली जनताले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा परेको हो त? यसलाई बचाउनको लागि दलहरूको बीचमा सहमति, सहकार्य र एकता फेरि पनि आवश्यकता छ त? त्यसको लागि कसले कहाँबाट के गर्नुपर्छ त? आज हामी नेपालको संविधान, अहिलेको अवस्था, कानुन र सर्वोच्च अदालत र सरकारको बीचको द्वन्द्वको बारेमा चर्चा गर्नेछौँ। हाम्रो बीचमा दुईजना कानुनका ज्ञाता र राम्रोसँग संविधानको व्याख्या गर्न सक्ने व्यक्तित्व यहाँ आइसक्नु भएको छ। महान अधिवक्ता र वरिष्ठ अधिवक्ता रवण कुमार श्रेष्ठ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
टिकाराम भट्टराईजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आज हामी महाभियोगको प्रस्तावपछि सिर्जित भएको नेपालमा देखिएको राजनीति अन्यलता, संवैधानिक जटिलता र यसको समस्याको समाधानका बारेमा चर्चा गर्दैछौँ। यो महाभियोगको प्रस्ताव सर्वोच्च अदालतले भनिदियो उपयुक्त थिएन। अब तपाईँहरू के गर्नुहुन्छ, सरकारले के गर्छ? रवण कुमार श्रेष्ठजी, एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है, व्याख्या नगरिकन।
अब यस्तो छ, सबभन्दा पहिला त जो महाभियोगको प्रस्ताव दर्ता भयो, दर्ता भइसकेपछि सर्वोच्च अदालतबाट हिजो के आदेश भएको छ? के आदेश भएको छ भन्दाखेरि 74/1/17 गते जो महाभियोगको प्रस्ताव दर्ता भयो संसद सचिवालयमा, त्यसपछि त्यो महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि सर्वोच्च अदालत लगायत सम्बन्धित निकायहरूमा जुन पत्र महासचिवको तर्फबाट पठाइएको छ त्यसलाई कार्यान्वयन नगर्नु, यथास्थितिमा राख्नु र सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजैको मितिदेखि काममा फर्काउने भन्ने आदेश भएको छ। हेर्नुहोस्, अब आदेश भएको छ।
उहाँ त काममा फर्किसक्नुभयो,
अब त्यसको लागि सबभन्दा पहिला चाहिँ यो अहिले यो आदेश हेर्दा के देखिन्छ भने यो संविधानमा आधारित नभएर बरु आदेशको एक दुईवटा खण्ड म पढ्छु। राजनीतिक नेताले जो भाषणमा भन्ने जस्तो यहाँ भएको छ, जस्तो म यहाँ के लेखा छ पहिला पढ्छु अनि त्यसपछि तपाईँलाई भन्नु।
अदालत यस्तो निर्णय गर्न मिल्दैन रवण कुमार श्रेष्ठजी।
यहाँ के लेखा छ भने आज यस महाभियोग प्रस्तावबाट राज्यका तिनै अङ्ग साथै राजनैतिक दल, सामाजिक नागरिक समाज सबै युद्धमै उत्रिएको सरी अगाडि बढिरहेको अवस्था देखिएको छ। के यस्तो अवस्थामा राज्यका तिनै अङ्ग एक ठाउँमा बसेर यो समस्याको समाधान गर्न नसकिने हो र? यो संविधान कानुनमा लेखिया भाषा होइन, संविधान र कानुनमा यो छैन।
तर न्यायाधीशले स्वविवेकी अधिकार त प्रयोग गर्न सक्छ नि त, उहाँले त समय र परिस्थितिलाई आकलन गर्न सक्नुहुन्छ नि त।
अब होइन, यस्तो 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 यसले अब एकदम त्यही भएर हिजोको दिनमा सर्वोच्चले बोलेका कुराहरू पनि सम्झनु पर्यो कि हामी त संविधान र कानुन हेर्ने हो, अरू हेर्दैनौँ भनेर भनेको छ।
जुन भाषा त्यहाँ प्रयोग भएको छ, द्वन्द्व हुन थाल्यो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
गम्भीर छलफल बौद्धिक रूपमा नागरिक समाजमा भएर निस्कने परिणाम वस्तुगत प्रमाणयोग्य आधार रहन्छ भने त्यस्ता प्रधान न्यायाधीश र न्यायाधीशका विरुद्धमा महाभियोगको प्रस्ताव संवैधानिक व्यवहारिक जायज हुन सकिन्छ। यस्तो अवस्था बाहेकमा प्रस्तुत हुने महाभियोगको प्रस्ताव संविधानको मर्म र भावना अनुकूल मान्न सकिन्न। यहाँ के बनाएको छ भने नि, यहाँ पढ्नुहोस्,
तर अहिले तपाईँले ल्याउनु भएको महाभियोगको प्रस्ताव संविधानको भावना अनुरूप छैन भन्ने न्यायाधीशको भनाइ छ, चोलेन्द्र शमशेर जबराको भनाइ छ।
छैन, यहाँ त्यहाँ होइन छ, एकदम ठिक छ, ठिक छ। यहाँ के लेखाएको छ भने बौद्धिक रूपमा नागरिक समाजमा एकदम पर्याप्त छलफल हुनुपर्छ यो, अनि त्यसपछि मात्रै अनि बल्ल यो म्याच्योर्ड भएर चाहिँ यो संवैधानिक पनि हुन्छ, व्यवहारिक पनि हुन्छ, जायज पनि हुन्छ भनेर भनेको छ, लेखाएको छ।
अब टिकाराम भट्टराईसँग कुरा गर्छु। संविधानमा लेखेको कुरा आयो, दलहरूले ल्याए, सत्तारूढ दलले ल्याए, आज सर्वोच्च अदालतले त्यसलाई रोक्न मिल्छ?
सर्वोच्च अदालतले के रोकेको छ? दुईटा कुरा रोकेको छ। एउटा, यो महाभियोगको प्रस्ताव संविधानको मर्म र भावना अनुकूल भएन, त्यसैले अहिले यथावस्थामा राख्नु।
भावना बग्न मिल्छ न्यायाधीश?
संविधानको भावनाको कुरा गरिरहेको छ चोलेन्द्र।
उहाँले त अहिलेको देशको परिस्थितिको कुरा गर्नुभएको छ। मैले मलिन अनुहारदेखि न्यायाधीश स्वरूपमा जनताहरूमा, त्यसैले मैले बाध्य भएर निर्णय गरेँ भनेर उहाँले तर्क दिनुभएको छ।
हो हो, तपाईँ
कुन चाहिँ धारा कोट गरिएको छ संविधान र नियमको भन्नुहोस् त? अहिले कानुन र नियमको कुरा कोट नगरिकन कुनै फैसला गर्न मिल्छ टिकाराम भट्टराईजी?
यसो यसो यो यसो यसो ऋषिजी, यो आदेश कुन मुद्दाको सन्दर्भमा आयो? अधिवक्ता सुनिल रञ्जन सिंहले दिएको मुद्दाको सन्दर्भमा यो आदेश हो। त्यसैले यो आदेशलाई हेर्दा त्यो मुद्दामा के के संवैधानिक र कानुनी प्रश्न उठेका थिए त्यो आदेशको सन्दर्भमा यो आएको र यो प्रारम्भिक आदेश हो, प्रिलिमिनरी आदेश हो यो।
यसमा सबै डिटेल फैसला आउँदैन, यसमा व्याख्या आउँदैन।
उसमा संविधानको धारा, कानुनको धारा कहीँ पनि राख्नु पर्दैन, त्यसमा कानुन रूपमा उल्लेख गर्नु पर्दैन।
होइन होइन,
कसरी यो सही भयो, जायज भयो भनेर श्रीमानले उल्लेख गर्नु पर्दैन फैसलामा।
यो डिटेल यो आउँछ यस्तो हुन्छ भन्दैछु ऋषिजी म, यो हुन्छ यस्तो, यो डिटेल फैसलामा आउँछ, व्याख्यात्मकमा आउँछ।
टिकाराम भट्टराईजी, तपाईँ धेरै पटक बहस गरेको मान्छे हो हरेक मुद्दामा,
अहिले त खालि प्रत्यर्थीहरूसँग लिखित जवाफ मगाएको छ। संविधानको भावना अनुकूल मैले प्रथम नजरमै भन्नुभएको छ उहाँले, प्रथम नजरमा हेर्दै संविधानको भावना अनुकूल देखिएन, त्यसो भएको हुनाले अहिले जुन अवस्थामा छ यथावस्थामा राख्नु भनेर भन्नुभएको हुनाले निश्चितै रूपमा यो चोलेन्द्र शमशेर जबरा मान्य न्यायाधीशले उहाँका भावना केही बोलेका छन्, त्यसमा यो तथ्य हो, एकदम 100% मिल्छ, 100% मिल्छ।
त्यो भावना बोल्न मिल्छ न्यायाधीशले? तपाईँ भन्नुहोस् त।
यो बहालवाला प्रधान न्यायाधीशलाई एउटा प्रहरी अधिकृतको मुद्दा छिनिस् फेरि पनि छिन्नान्छस् खबरदार भनेर ल्याइएको महाभियोगको र नेपालको न्यायपालिकामाथि जबरजस्त एउटा बाघले यो चरालाई थिचरे जसरी निचरे जसरी राक्षसी
उसो भए तपाईँले जुन तर्क दिइरहनु भएको छ टिकाराम भट्टराईजी, एकल इजलासले यो निर्णय गर्न मिल्छ?
ढङ्गले ल्याइएको, भन्दैछु म, राक्षसी ढङ्गले ल्याइएको नेपालको न्यायपालिकालाई आक्रमण गर्न, अधीनस्थ राख्न, आज आज्ञापालक बनाउनका लागि केही धुन्धुकारी व्यक्तिहरूको धुन्धुकारी प्रवृत्तिका कारणले केही नेताहरूलाई उक्साहटमा लागेर ल्याइएको हुनाले गम्भीर उहाँले महसुस गर्नुभयो, यो न्यायपालिकामाथिको चोट उहाँले महसुस गर्नुभयो र न्यायालयको आत्मा बोल्यो, भावना बोल्यो, बोल्न सक्छ।
उसो भए व्यवस्थापिका संसद र न्यायपालिकाको बीचमा द्वन्द्व चर्काएर अहिलेको अवस्थामा छ नि, प्रधानमन्त्री र प्रधान न्यायाधीशको बीचमा द्वन्द्व भयो, यसले गर्दा विवाद चर्कियो हाम्रो देशमा।
हजुर, होइन द्वन्द्व होइन, प्रधानमन्त्री र प्रधान न्यायाधीश सधैँभरि एउटै घाँटी जोडिएको हुँदैन। आफ्नो सीमामा बसेर कार्यपालिका र व्यवस्थापिकाले गलेका शक्ति सन्तुलन, म बिल्कुल शक्ति सन्तुलनको पक्षमा छु।
तपाईँ शक्ति सन्तुलनको पक्षमा हुनुहुन्न आजको दिनमा?
सबै निकायहरूले आफ्नो सीमाभित्र रहेर आफ्नो काम गर्नुपर्छ। अदालतमा विचाराधीन मुद्दाको विषयमा भोलि त्यो मुद्दाको फैसला हुँदैछ। आज छापामार शैलीमा तपाईँको महाभियोगको प्रस्ताव ल्याउँदा त्यो शक्ति सन्तुलनको हो।
रवण कुमार श्रेष्ठजी, तपाईँहरूले छापामार शैलीमा जुन किसिमको महाभियोगको प्रस्ताव ल्याउनु भयो त्यसलाई आज टिकाराम भट्टराईजीले भन्नुभयो,
कुन छापामार योद्धाको कुन बुद्धिले यो आयो?
यस्तो छ, यस्तो छ, हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस्।
किन ल्याउनु भयो तपाईँहरूले प्रस्ताव?
यो अहिले टिकाजीले चाहिँ पछि हुने फैसलालाई आधार बनाएर भन्नुभयो। उहाँले चाहिँ यो महाभियोगको प्रस्तावमा के उल्लेख छ भनेर चाहिँ हेर्नु भएको छैन कि।
पढेको छु मसँग, तपाईँसँग मैले छन् 9वटामा 6वटा आधार त्यही मुद्दा गरिएको छ।
त्यसैले यहाँ हेर्नुहोस्, यहाँ अहिले म होइन होइन, यहाँ सुन्नुहोस्, पक्नुहोस् न, यहाँ के लेखिया छ भने यहाँ पहिला भएको कुरालाई गरिरहेको छ कि सम्भावित कुरोलाई छैन।
6वटा आधार पढेर सुनाइदिनुहोस् विद्वान महाधिवक्ताज्यू।
हेर्नुहोस् यहाँ के भनेको छ, नेपालको संविधानको धारा 75 बमोजिमको मन्त्री परिषदको कार्यकारिणी अधिकारमा हस्तक्षेप हुने गरी प्रहरी नियमावली 2071 को नियम 41 मा हुँदै नभएको प्रावधान उल्लेख गरी नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्न पाउने अधिकारमा हस्तक्षेप हुने गरी फैसला गरेको।
कसरी हस्तक्षेप भयो?
पक्नुहोस्, भन्छु, सुन्नुहोस् न, हस् पढाएको छ।
प्रधान न्यायाधीश सुशीला कार्कीले गरेको निर्णय तपाईँले पढ्नु भएको छ, यो कसरी हस्तक्षेप भयो भन्नु त्यसको जस्टिफाई गर्नु।
ओ अब जस्तो तपाईँ छ, ठिक छ, यहाँ सुन्नुहोस् न, तपाईँको प्रश्न म क्लियर गरिहाल्छु।
तपाईँले आज जनतालाई आश्वस्त पार्नुपर्छ रवण कुमार श्रेष्ठजी।
प्रहरी नियमावली 2041 हेर्नुभयो भने त्यहाँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा आइजी पद नियुक्ति गर्ने भनेको छैन। हेर्नुहोस् है, त्यहाँ छवटा आधार छ होइन।
होइन, अहिलेको अवस्थामा छ नि आइजिपी प्रकरणमा गएर न्यायालयमा जुन किसिमको छ नि बहस सुरु भयो, प्रधान न्यायाधीशले एउटा निर्णय गर्नुभयो, सरकारले त्यसलाई मान्यो हो, तपाईँले मान्नुभयो महान्यायाधीशज्यू, प्रधानमन्त्रीले मान्नुभयो होइन?
अब त्यसैले पढ्नुहोस्, भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् न, तपाईँ प्रश्न सिद्ध्याउनुहोस्, म भन्छु। अनि अब यहाँ सुन्नुहोस् न, होइन
त्यसो भए अहिले आएर यो मुद्दा तपाईँले जसरी उठान गरिरहनु भएको छ नि, यसको पछाडिको रहस्य के हो?
यहाँ सुन्नुहोस् न,
तपाईँहरू न्यायपालिका र सरकारको बिचमा द्वन्द्व चर्काउन चाहनुहुन्छ?
होइन त्यस्तो होइन, यस्तो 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 होइन, यस्तो होइन, टक्राव होइन।
व्यवस्थापिका संसद र न्यायपालिकाको बिचमा आज टकराव सिर्जना गर्न चाहनुहुन्छ? सरकारको रणनीति त्यही हो।
यहाँ सुन्नुहोस्, संविधान र कानुन मुनि सबै हुन्छ, भएरै गरेको छ होइन।
महाभियोगको प्रस्ताव भन्ने त ब्रह्मास्त्र हो, त्यो मौका हेरेर अगाडि बढाइन्छ।
यस्तो यस्तो हेर्नुहोस्, यहाँ यस्तो होइन होइन, यस्तो यस्तो छ कि यहाँले
तपाईँहरूसँग एक चौथाइ भयो भने जहिले पनि महाभियोगको प्रस्ताव लगाइरहने, ल्याइरहने।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि, भएको छ र त्यस्तो होइन, त्यस्तो भएको छ कि छैन?
रवण कुमार श्रेष्ठजी, हाम्रो देशमा भयो नि
होइन, यस्तो छ। अब यो त हुने आधार हुने आधार कारण होइन, आयो नि, आउँछ त।
पछिल्लो समय 6 महिनाको अन्तरमा दुईटा महाभियोगको प्रस्ताव आइसक्यो हाम्रो देशमा। जनमत तपाईँहरूको विपक्षमा देखियो, सरकारको विपक्षमा देखियो, पूर्व प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशदेखि लिएर पोलिटिकल पार्टीदेखि लिएर
यहाँ सुन्नुहोस् न, कसरी तपाईँले अहिले भन्नुहुन्छ, यहाँ सुन्नुहोस् न, ए हेर्नुहोस्, अनि समर्थनमा यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरो, तपाईँ संविधान मान्नु चाहिँ मान्नुहुन्न? संविधान ओ बास, अब बास यही होइन, अहिले यो होइन।
संविधानलाई सबैले मान्नुपर्छ, सरकारले पनि मान्नुपर्छ। तर संविधान मान्नुभन्दा पहिला व्यवहारिकता पनि तपाईँले हेर्नुपर्छ, जनमतको पनि कदर गर्नुपर्छ।
यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, यस एउटा कुरो ऋषिजी के कुरो हो भने,
हाम्रो देशमा संविधानले व्यवस्थापिका संसदको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले, मलाई थाहा छ 2062-63 सालको जनआन्दोलनपछि के संविधानको बलमा संसद पुनर्स्थापना भएको हो त?
हो अब यहाँ तपाईँले अब त्यही स्थिति आयो भन्नुहोस् न, यहाँ सुन्नुहोस् न एकछिन ऋषिजी, तपाईँलाई मैले रोकेँ, तपाईँले एक तार बोल्नुभयो कि म तपाईँलाई रोकेँ मैले, तपाईँले अब भन्नुहोस् कि संविधान अनुसार चल्ने कि जनमत, यो संविधान काम लाग्दैन भन्नुहोस् न, फेरि जनआन्दोलनको स्थितिमा छ भन्नुहोस्।
जनताले त्यतिखेर चाहेको कारणले गर्दाखेरि व्यवस्थापिका संसद पुनर्स्थापना भयो। रवण कुमार श्रेष्ठजी,
ओके,
टिकाराम भट्टराईजी भनिदिनुहोस् त, अब तपाईँले रवण कुमार श्रेष्ठले जुन तर्क अगाडि सार्नु भएको छ अब दलहरूले संविधान नमाने भयो होइन?
उहाँको कुरा सुन्दाखेरि संविधानका जुन यो उहाँले महाभियोगको प्रस्तावमा 9वटा कुरा लेखिया छ भन्नुभयो र भइसकेको मुद्दाको सन्दर्भमा भन्नुभयो, ठिकै हो त्यो हदसम्म भइसकेको मुद्दाको सन्दर्भमा। तर त्यो मुद्दा फेरि दोस्रोचोटि अदालतमा प्रवेश गरेर त्यसको 19 गते बहस हुँदै थियो, 17 गते राति छापामार शैलीमा यो आयो। एक आधार त्यो अदालतमा विचाराधीन विषयकै रूपमा आएको छ।
टिकाराम भट्टराईजी, तपाईँलाई मैले बिचैमा रोकेँ।
दुई नरोक्नुहोस् न, मलाई कम्प्लिट गर्न दिनुहोस्।
कार्यकारी प्रमुखले गरेको निर्णयलाई अदालतले च्यालेन्ज गर्न मिल्छ?
होइन, प्रधानमन्त्री र मन्त्री परिषदले गरेका गैर संवैधानिक गैर कानुनी स्वेच्छाचारी निर्णयलाई बदर गर्नकै लागि न्यायालय रहेको, त्यसैले कार्यकारिणी अधिकारलाई च्यालेन्ज गर्न मिल्छ र भन्नुभयो नि, त्यो बाहेक अरू चाहिँ मिल्छ मिल्दैन। कार्यकारिणीले गरे कम्प्लिट प्लिज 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 म बोल्दिनँ फेरि।
त्यसो भए नवराज सिलवाललाई आइजिपी बनाउनको लागि अदालतले खेलेको भूमिकाको तपाईँ प्रशंसा गर्नुहुन्छ आजको दिनमा?
होइन तपाईँ मेरो प्रश्नको एन्सर पुरा हुन दिनु भएन, म बोल्दिनँ, मैले यहाँबाट जानुपर्छ। दर्शकले के भन्ने सुन्नुहोस् त। विद्वान महान्यायाधिवक्ताले उठाएको प्रश्नको म जवाफ दिँदैछु, तपाईँले उठाएको म प्रश्नको जवाफ दिँदैछु। स्वेच्छाचारी कार्यकारिणी निर्णय, गैर संवैधानिक कार्यकारिणी निर्णय, गैर कानुनी मन्त्री परिषदका निर्णयलाई बदर गर्नकै लागि संसारमा न्यायालयको स्थापना भएको
चिलले बाघलाई छोपे जस्तो गरी छोप्नु पर्यो तपाईँहरूले।
यस्तो छ कि यो हेर्नुहोस्, एउटा ठिक छ।
टिकाराम भट्टराईजीको शब्द जुन आयो,
अब अहिले महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि जस्तो अहिले स्टे अर्डर भयो होइन, अन्तिम आदेश भयो, म तपाईँलाई संविधान पढ्छु, त्यो आदेश कस्तो छ भन्ने कुरो यो संविधानको धारा 101 को उपधारा 6 हेर्नुहोस् है। अब यहाँ काममा फर्कनु भन्ने आदेश गरिसकेको छ होइन महाभियोगको प्रस्तावको कारणले। 6मा के छ, उपधारा 2 बमोजिम महाभियोगको कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्चका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकाय प्रमुख वा पदाधिकारीले त्यस्तो कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। यो संविधानमा लेखेको कुरो हो।
तर प्रधान न्यायाधीश सुशीला कार्की त फर्किसक्नुभयो, काम सुरु गरिसक्नुभयो।
यही त कुरो गर्दैछु, यही त तपाईँ संविधान मान्ने कि नमान्ने त्यही भनिरहेको छु। अब त्यसपछि तपाईँलाई अर्को धारा पढ्छु, हेर्नुहोस्, संविधानको धारा 103 को उपधारा 2, यस संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ। सदनको कुनै कारबाही नियमित छ वा छैन भने निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। अर्को सब पढ्छु, बहसमा बन्दिश, यो पनि पढ्छु तपाईँलाई। 105, नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गर्ने छैन। तर महाभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरो व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मान्ने छैन। अब त्यसैले मैले तपाईँलाई एउटा कुरो के क्लियर गर्न चाहन्छु भने अहिले भावनाको कुरो होइन। हेर्नुहोस्, तपाईँ कि संविधान तपाईँले के भन्नु पर्यो भने हिजो 62 63 को आन्दोलन जस्तो अवस्था होइन, यस्तो हो।
तर टिकाराम भट्टराईले भन्नुभयो नि त भावनाको कुरा पनि आउँछ,
यो कस्तो हुन्छ भने नि, अब आफूलाई जे चाहियो त्यही, जस्तो अहिले उहाँले भन्नुभयो नि, यो अहिले स्टे अर्डर जो छ यसमा कुनै धारा लेखिया छैन, यस्तो हुन्छ भनेर भन्नुभयो। मलाई एउटै कुरो हेर्नुहोस्, यो स्टे अर्डर बाहेक या अब अहिले जस्तो संविधानको धारा 103 को के लेखेको छ, महाभियोगको प्रक्रिया सुरु भएपछि के हुन्छ, अब त्यहाँ काममा फर्कनु भनेको छ होइन।
त्यो मलाई दिउँ त।
त्यहाँ चाहिँ
टिकाराम भट्टराईजी, यो ज्वलन्त प्रश्न बनिसकेको छ, जताततै यसको चर्चा परिचर्चा बहस भएको छ।
हो।
अब श्रीमान प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की काममा फर्किनु उचित छ कि छैन? धाराले
विद्वान महान्यायाधिवक्ताले पढेर सुनाउनु भएको धाराको अन्तिम व्याख्या गर्ने अधिकार उहाँ पनि होइन, म पनि होइन, तपाईँ पनि होइन। सर्वोच्च अदालत संविधानको धारा 128 ले संविधानका सबै धाराहरूको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालत हो। उहाँहरूले नै पुष्पकमल दाहाल र शेरबहादुर देउवाले हस्ताक्षर गरेर बनाएको संविधानले यो तिमीले गरेको व्याख्या म मान्छु भनेर शपथ खानु भएको छ। अनि सर्वोच्च अदालतले व्याख्या गरेर आइसकेपछि सुन्नुहोस् न,
तपाईँले संविधानको धारा त त्यहाँ कोट गर्न सक्नु भएको छैन नि, किनभने रवण कुमार श्रेष्ठले संविधानको धारा कोट गर्नु भएको छ।
होइन सोच्नु, यहाँ सुन्नुहोस् ऋषिजी एउटा कुरो के हो भने यो जुन संसदलाई विशेषाधिकार छ नि, तपाईँले हरेक संविधानमा धारा 101 देखि 105 सम्म 6 सम्म जम्मै हेर्नुहोस्, जस्तो तपाईँको हेर्नु विशेषाधिकार यसको 100 धारा 3 मा एकदम टपिक छ। यहाँ त कतिसम्म छ भने विशेषाधिकारको हननलाई सङ्घीय संसदको अवहेलना मानिनेछ, कुनै विशेषाधिकारको हनन भएको वा छ छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यो त तपाईँ जसरी अदालतले न्यायिक अधिकार प्रयोग गर्छ, तर संसदमा विचार गर्ने विषयमा यदि कसैले इन्टरफेयर गर्यो भने त्यसको पनि विशेषाधिकार हुन्छ, त्यो पनि अवहेलना हुन्छ। यहाँ लेखेको छ होइन एकदम यो त यहाँ सुन्नुहोस् न, यो तपाईँलाई चाहिँ धेरै कुरै गर्नु पर्दैन नि।
अहिलेको मुद्दामा अदालतले इन्टरफेयर गर्यो भने तपाईँको भनाइ हो, सरकारको भनाइ हो।
मैले संविधानको 103 को 6 पढेँ, स्पष्ट के भनेको छ, त्यस्तो महाभियोगको प्रक्रिया सुरु भएपछि के गर्न सक्दैन, त्यो पदको कार्य सम्पादन गर्न सक्दैन भनेको छ। अहिले धारा यो अहिले आदेशले के भनेको छ,
उसो भए प्रधान न्यायाधीश सुशीला कार्कीले कुनै पनि कार्य सम्पादन गर्न सक्दैन भन्ने रवण कुमार श्रेष्ठको भनाइ हो।
अहिले तपाईँलाई एउटै मैले तपाईँलाई एउटा कुरो भनौँ एकछिन है, मलाई अलिक क्लियर गर्न दिनुहोस्। यदि यो संसदले, थाहा छैन संसदले के अधिकार प्रयोग गर्छ, त्यहाँ छलफल होला होइन, संसदले आफ्नो अधिकार प्रयोग गर्यो भने यहाँ चाहिँ त्यो विशेष अधिकार चाहिँ हनन भयो भन्ने चाहिँ उसले अवहेलना भयो भनेर चाहिँ आदेश गर्न सक्छ। त्यो आदेश गर्दा छुट्टै प्रक्रिया छ। हेर्नुहोस्, तपाईँले यहाँ संसदको हामीसँग नियमावली छ, यो विशेष समिति बन्छ, विशेषाधिकार समिति गठन हुन्छ, 204 देखि यसको नियममा सुरु भएको छ। यहाँ धेरै प्रक्रियाहरू छन्। त्यसैले एउटा कुरो अहिले वास्तवमा चाहिँ बुझ्नुपर्ने कुरो के हो भने नि,
तर टिकाराम भट्टराईजीले के भन्नु भन्दाखेरि अदालतको आदेश आइसकेको छ होइन,
अब अहिले तपाईँलाई त्यो ठिक कुरो गर्नुभयो, अदालतको आदेश यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, एउटा तपाईँलाई यहाँ सुन्नुहोस्, अहिले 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 पख्नुहोस्, एकछिन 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 मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न, तपाईँले भन्नै दिनु भएको छैन।
त्यो आदेशलाई तपाईँहरूले मान्नुको विकल्प छैन। आजको दिनमा सरकारले छ नि अदालतको आदेशलाई उल्लङ्घन गर्न सक्छ, उसमा तपाईँहरू कानुनी राज्यमा विश्वास गर्नुहुन्न? रमण कुमार श्रेष्ठजी,
अहिले हेर्नुहोस्, अदालतको आदेश सबैले मान्दछन्, तर जहाँ संसदको विशेषाधिकारमा हस्तक्षेप हुन्छ त्यो बेलामा संसदले मान्ने कि नमान्ने भन्ने कुरो संसदले निर्णय गर्छ। इन्टरफेयर गरिरहेको छ।
टिकाराम भट्टराईजी, रवण कुमार श्रेष्ठले जुन किसिमको तर्क दिइरहनु भएको छ त्यसमा तपाईँको सहमति विमति के छ?
यसो उहाँले आफ्नो पदीय हैसियत अनुसारको यहाँ बोल्नुपर्ने हुन्छ। उहाँलाई राम्रो थाहा छ, सर्वज्ञ रत्न तुलाधरको मुद्दामा 2035 सालमा दैलेखबाट निर्वाचित हुने सांसद गणेश कुमार पोखरेलले यो अदालत कस्तो भयो, पोको नबुझाउनेहरूको पक्षमा फैसला हुँदैन भनेर बोले बापत महाभियोगको के अरे मानहानिको मुद्दा लाग्यो। त्यसको विरुद्धमा सर्वज्ञ रत्न तुलाधर बार एसोसिएसनको अध्यक्ष भएर मुद्दा दिनुभयो। अदालतले सोकज गर्यो, गिरफ्तार गर्न आदेश गर्यो र यो त हाम्रो विशेषाधिकार हो भन्ने प्रश्न उठ्यो। त्यति बेला भयङ्कर द्वन्द्व भयो। पञ्चायतकालको राजाले, पञ्चायतकालको राष्ट्रिय पञ्चायतले सर्वोच्च अदालतको त्यो आदेश मान्यो र यो व्याख्या गर्ने अधिकार अन्तिम अधिकार न्यायालयलाई भएको हुनाले यदि व्यवस्थापिकाको अधिकार र न्यायपालिकाको अधिकारको प्रश्न आयो भने न्यायपालिकाको अधिकारले प्रदान हुन्छ भनेको छ। विद्वान महान्यायाधिवक्ताले पढ्नु पनि भएको छ, पढाउनु पनि भएको छ।
तर सर्वोच्चले छ नि संसदको
त्यो नजिर
यसलाई यसलाई
विशेष
सुन्नुहोस् न, त्यो
यसलाई यसलाई
अधिकारमाथि हनन
नजिर
ऋषिजी, ए ऋषिजी म होइन, यसलाई क्लियर गरिदिन्छु, होइन म यो
गर्न मिल्छ र? टिकाराम भट्टराईजी, हजुर, हनन गर्न मिल्छ र?
हनन
यसलाई
कुण्ठित गर्न मिल्छ, रोक्न मिल्छ र?
गरेकै छैन,
होइन यसलाई क्लियर
किन गरेको छैन?
हनन गरेकै छैन,
गर्छु। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, म
अहिलेको निर्णय त गर्यो नि टिकारामजी,
हनन गरेकै छैन।
टिकाजी म तपाईँको कुरालाई क्लियर गर्नेछु।
मलाई कम्प्लिट गर्न दिनुहोस् न, मेरो हजुरको पालामा भन्नु होला, मलाई कम्प्लिट गर्न दिनुहोस् न।
ल ठिक छ, तपाईँले भन्नुहोस्। ठिक छ, ठिक छ, हुन्छ।
पहिलो विद्वान महान्यायाधिवक्ताको भनाइ, यो महाभियोगको प्रस्तावको कारबाही सुरु भइसकेपछि यो चाहिँ स्वतः निलम्बन हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो र प्रधान न्यायाधीश फर्किन सक्नुहुन्न भन्नुभयो। यही नियमावली, त्यही अदालत, यो न्याय के अरे संविधान, यो महाभियोगको कारबाही प्रारम्भ भएकै छैन।
किन भएको छैन? प्रक्रियामा त गइसक्यो नि,
हो, तपाईँ कानुनभन्दा बाहिरको मान्छेले लेमेनले त्यसरी बुझ्ने र बुझाउने त्यो प्रयत्न गरिदिएको छ र निर्णय ढिपी गरिएको, निर्णय गएको छैन, गएको छैन।
व्यवस्थापिका संसदको प्रक्रियामा त गइसक्यो नि।
यो जुन बेला उहाँले निलम्बन भनेर लेखेर पठाउनु भयो होइन, तपाईँ निलम्बन कहिले हुनुभयो त?
हिजो सभामुखले संसदमा रुलिङ गर्नुभएको छ,
उहाँ हिजोको रुलिङलाई छोडिदिनुहोस् न। उहाँले के गर्नुभयो, महान्यायाधिवक्ताले फाइल बोकेर जानुभयो अनुसारी घरती कहाँ आफै प्रस्तावक भएर दर्ता गर्नुभयो। टेलिभिजनमा देखेकै छौँ, कतिचोटि दोहोऱ्याउँ म यो कुरा। अनि उहाँले निलम्बन हुनुभयो भनेर पत्रचार गर्नुभयो। त्यो महाभियोगको संसदका महासचिवलाई दिएको सूचना थियो। यहाँ हेर्नुहोस्, यो सूचना विद्वान महाधिवक्ताकै कपी लिएँ मैले। यस सचिवालयलाई सम्बोधन गरी पठाएको सूचना प्राप्त हुन आएको सूचना कानुन बमोजिम यो प्रस्ताव माननीय सभासदहरूलाई थाहै छैन। सूचना दिएको यो दर्ता र सूचना फरक कुरा छ
एकछिन ऋषि पक्नु पक्नुहोस्, म
दर्ता भइसकेको होइन रमण
होइन।
अलिकति तपाईँलाई
कुमार श्रेष्ठ।
सूचना यहाँ पढ्नुहोस् न, यी छ डकुमेन्ट, तथ्य आफै बोल्छ, यो सूचना हो।
अब मलाई बोल्न दिनुहोस् न तपाईँ एकछिन है टिकाजी, टिकाजी एकछिन है। एउटा कुरो के भने यो पहिलो पटकको महाभियोग होइन, एउटा जहाँसम्म उहाँले चाहिँ सर्वज्ञ रत्नको तुलाधरको चाहिँ मुद्दाको विषय कुरो गर्नुभयो, त्यो महाभियोगको विषय थिएन, हेर्नुहोस्। त्यसैले यसलाई मिसाउन जरुरी छैन।
संसदको विशेषाधिकार त थियो नि, विशेषाधिकारको विषय थियो।
त्यो संसदको विशेष जग्गा छुट्टै विषयमा थियो। अहिले जसरी संविधानमा तपाईँले नेपालको संविधान 2019 हेर्नुभयो भने महाभियोगको प्रस्तावको बारेमा त्यस्तो व्यवस्था थिएन, यहाँ अहिले छ। अर्को कुरो, लोकमान सिंह कार्कीलाई जुन मुद्दा लगाइयो, के अरे महाभियोग लगाइयो नि, त्यो के गरिरहेको थियो टिकाजी? त्यो बेलामा बडो समर्थनमा बोले बोले हुनुहुन्थ्यो हगि हो, होइन होइन प्रस्ताव आएन होइन, त्यो बेलामा तपाईँको आफ्नो अनुकूल भएको थियो।
त्यति बेला प्रश्न आएन अदालतमा, अहिले आयो प्रश्न आएन अदालतमा होइन।
त्यसैले के भन्नुभयो, यो महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि चिठीको यस्तै यहाँ कुनै अहिले चाहिँ संसद सचिवालयले चाहिँ के अर्को नजिर तोड्या हो? त्यो बेलामा टिकाजीको बडो स्टेटमेन्ट हेर्न लायक थियो, हेर्नुहोस्, बाप रे बाप हो, बस उहाँ नै भन्नुहोस् न, उहाँलाई नै
त्यसमा हाम्रो देशमा संविधान र कानुन चाहिँ आफ्नो इन्ट्रेस्टमा व्याख्या हुन्छ।
अदालतले गर्छ, अदालतमा त्यो बेला गएन, अहिले अदालतमा गयो।
सबभन्दा होइन, उहाँलाई होइन होइन टिकाजी तपाईँको रेकर्ड अहिले खोलेर हेरे हुन्छ है।
त्यो प्रश्न बोलेको छु मैले।
त्यो बेलामा हेर्नुहोस्, एउटा फेरि अर्को कुरो, जहाँसम्म चाहिँ सांसदहरूलाई थाहा छैन भनेर भनेको छ नि, यो त्यो बेलामा पनि प्रश्न उठेको थियो कि अघि एमालेकै मान्छेहरूले सही गरेको छैन भनेर भनेको थियो। तर एउटा कुरो के हो भने त्यस्ता प्रश्नहरू आखिरमा त्यहाँ जान्छन् नि। यहाँ त के छ, कुन गुटको भयो के भयो, त्यसपछि आफूले गरेको कुरो पनि बाहिर आएर होइन भन्ने यो त हामीलाई प्रचलन थाहा छ।
महाभियोगको प्रस्ताव, त्यसपछि उत्पन्न संवैधानिक सङ्कट, राजनीतिक सङ्कटको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गरिरहेका छौँ र प्रधान न्यायाधीशमा सुशीला कार्कीको पुनर्बहालीपछि अब के होला त? हामी केही समयको विश्रामपछि पुनः चर्चा।
हमलाको हमला।
यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
टिकाराम भट्टराईजी, अब सुशीला कार्की सर्वोच्च अदालत पुगिसक्नु भएको छ, अब उहाँले काम गर्न सक्नुहुन्छ अदालतमा बसेर?
हजुर,
त्यो अधिकार उहाँले प्राप्त गर्न सक्नुभयो?
होइन, त्यही सर्वोच्च अदालतको आदेश बमोजिम के अरे उहाँले अब पूर्ववत रूपमा काम गर्न सक्नुहुन्छ भन्ने फैसलामा लेखिएको छ अन्तरिम आदेशमा। त्यसलाई स्वीकार गरेर उहाँ आफ्नो कामकाजमा फर्किसक्नु भएको छ। सर्वोच्च अदालतको आदेश मान्दिन भन्ने को? यो संविधानको शपथ खाएको कुनै डिग्नेटरी, कुनै पदाधिकारी व्यक्ति होला आजको दिनमा? नेत्रविक्रम चन्दले समेत यो संविधान मानेर आज शान्तिपूर्ण कार्यक्रम गर्न पाउनुपर्छ भनेर वक्तव्य निकालिरहनु भएको छ। त्यो हिम्मत शेरबहादुर देउवामा, त्यो हिम्मत पुष्पकमल दाहालमा, त्यो हिम्मत ओन्सरी घरतीमा, संविधानको शपथ खाएकाहरूले कसले त्यो आदेश मान्दिन भन्छ? हेरौँ त हामी पनि।
संसदको अधिकार त कुण्ठित भयो नि त।
बिल्कुल भएको छैन।
पार्लियामेन्ट्री सिस्टमलाई अदालतले कमजोर बनाउन मिल्छ?
होइन होइन होइन
उसको अधिकारलाई छ नि हनन गर्न मिल्छ?
तपाईँ यही होइन होइन यही प्रश्नको एन्सर तपाईँ
हस्तक्षेप गर्न मिल्छ? टिकाराम भट्टराईजी, आज प्रधान न्यायाधीश सुशीला कार्की आउनुभयो, उहाँले काम सुरु गर्नुभयो, तर उहाँले भन्नुभएको छ संविधानको धारालाई राम्रोसँग उहाँले अध्ययन गर्नुभएको छ। महाभियोगको प्रस्ताव त विचाराधीन छ नि अहिले संसदमा।
होइन, तपाईँ सर्वोच्च अदालत यो संसदको मातहत संस्था हो। पुष्पकमलजीको शाखा चितवन पार्टी कार्यालय नेकपा माओवादी हो सर्वोच्च अदालत, ताकि उहाँको आदेश मानोस्। शेरबहादुर देउबाजीको डडेलधुराको नेपाली काङ्ग्रेसको कार्य समिति हो यो सर्वोच्च अदालत, ताकि उहाँको आदेश मानोस्। उहाँले बनाएको संविधान होइन। सर्वोच्च अदालतले जे व्याख्या गर्छ म त्यो मान्छु भनेर त्यो संविधानको धारा 128मा लेखिएको होइन। कुन दुनियाँको ताकत छ यो सर्वोच्च अदालतको आदेश म मान्दिनँ भन्ने? र अदालतमा विचाराधीन विषयमा
व्यवस्थापिका संसदले नमान्न पनि सक्छ नि सर्वोच्च अदालतको निर्णय,
होइन, बिल्कुल सक्दैन। यदि यो संविधान मानेको छ भने, उस संविधानप्रति प्रतिबद्ध छ भने, म सर्वोच्च अदालतको आदेशै मान्दिनँ भन्छ भने त त्यसपछि भयावह परिस्थितिको उत्पन्न हुन्छ। यहाँ के हुन्छ? लोकतन्त्र, गणतन्त्र सबै समाप्त हुन्छ।
तर सांसदहरूले चाह्यो भने त फेरि पनि अहिले निर्णय गर्ने न्यायाधीशमाथि त कारवाही गर्न सक्छ नि, सक्दैन चोलेन्द्र शमशेर जबरामाथि?
होइन, त्यो अर्को प्रक्रिया छ। म सैद्धान्तिक रूपमा संविधान भन्न सक्दिनँ तपाईँ,
उसो व्यवस्थापिका संसदले अहिलेको अवस्थामा सर्वोच्च अदालतको निर्णयलाई चुनौती दिन मिल्दैन।
बिल्कुल दायाँ बायाँ मिल्दैन। महाभियोगको प्रस्ताव सांसदहरूले ल्याउन सक्छन्, त्यसलाई यो आदेशले पनि अन्यथा गरेको छैन। तर त्यस्तो महाभियोगको प्रस्ताव आधार कारणसहित हुनुपर्छ, संविधानको भावना अनुकूल हुनुपर्छ। एउटा अहिले खुब को को हल्ला मचाउने प्रयत्न गरिँदैछ, के भने यो कार्यपालिकाको व्यवस्थापिकाको क्षेत्राधिकार अतिक्रमण गरौँ। हिजो मैले भने बमोजिमको प्रहरी महानिरीक्षक ल्याइदिएन, त्यसैले मेरो अधिकार अतिक्रमण गर्यो। आज मैले भने बमोजिमको आदेश आएन, त्यसैले व्यवस्थापिकाको अधिकार अतिक्रमण गर्यो भने जुन को को हल्ला मचाइँदैछ, यसका पछाडि संवैधानिक, कानुनी, विधिशास्त्रीय, व्यवहारिक, पूर्व अभ्यास कुनै पनि आधार र कारणहरू छैनन्। यो व्यवस्थापिका संसदले यो आदेश मान्छ, मान्नुपर्छ, मान्दैन भन्ने म कल्पनै गर्न सक्दिनँ।
तपाईँ प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो, महाधिवक्ताजी, अब बताइदिनुहोस्, टिकाराम भट्टराईजीले भन्नुभयो व्यवस्थापिका संसदले सर्वोच्च अदालतको निर्णय मान्नुपर्छ,
यस्तो छ, यस्तो छ, यस्तो छ, हेर्नुहोस् यो के छ भने सदन बस्ला, सदनले त संविधानै हेर्ने हो। मैले फेरि पढ्छु 103 को 2। अब कसरी चाहिँ यो के अरे यो महाभियोगको प्रस्ताव पेश हुन्छ, मैले 101 को 2 अघि भने। 6मा महाभियोगको प्रस्तावको प्रक्रिया सुरु भइसकेपछि जसलाई त्यो महाभियोग लागेको छ उसले त्यो पदाधिकारीले काम गर्न पाउन्न भन्ने पनि पढे, पाउने ठिक छ,
तर अदालतले अर्को निर्णय गर्यो नि त। चोलेन्द्र शमशेर जबराले अर्को निर्णय
प्रक्रिया सुरु भएको छैन।
एकछिन ठीक छ।
गरिसक्नुभयो, काममा फर्किनको लागि उहाँले त निर्देशन दिइसक्नु भएको छ नि,
यहाँ सुन्नुहोस्, उहाँले प्रक्रिया सुरु भएको छैन भन्नुभएको छ। अहिले सम्मान्य प्रधान न्यायाधीश सुशीलाज्यूले त्यसलाई जुन संसदको सूचना थियो नि त्यसलाई मानेर उहाँले के गर्नुभयो, बस्नुभयो नि। अनि उहाँले के भन्नुभयो, मैले महाभियोगको प्रतिवाद गर्छु, मैले फेस गर्छु भन्नुभएको छ। टिकाजीले भनेर हुन्छ। त्यसैले चाहिँ 103 को 2 पढ्छु भने यस संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी प्रश्न निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। महाभियोगको बारेमा जो छलफल त्यहाँ भएको छ अदालतमा प्रश्न उठाउन पाइँदैन। हेर्नुहोस् त्यो हो, त्यही भएर अब त्यही भएर हो, त्यही भएर तपाईँले ऋषिजी त्यही
तर उठ्यो प्रश्न, न्यायालयले निर्णय गरिसक्यो, महाभियोगको प्रस्ताव स्थगन गर्नुपर्छ भनेर माननीय न्यायाधीशले भनिसक्नुभयो।
होइन, यहाँ सुन्नुहोस् न, महाभियोगको यहाँ सुन्नुहोस्, अहिले तपाईँले होइन छैन त्यस्तो, यहाँ सुन्नुहोस् न एउटा कुरो, तपाईँले यसलाई प्रश्नलाई ट्विस्ट नगर्नुहोस् के, तपाईँले खालि मान्ने कि नमान्ने यस्तो सिधा जवाफ हुन्छ।
तपाईँ न्यायालयको निर्णय नमान्ने, आज सर्वोच्च अदालतको निर्णय नमान्ने रवण कुमार श्रेष्ठजी सरकारले मान्छे मान्दैन भन्नुहोस्।
यहाँ चाहिँ के छ, संविधान मान्ने। यदि तपाईँलाई अहिले उहाँले बडो भन्नुभयो एउटालाई चाहिँ आइजी बनाउने भनेर जो सोचाइरहेको थियो सरकारले त्यसलाई नबनायो हुनाले यस्तो आयो भनेर भन्नुभयो। तर तपाईँलाई एउटा भनौँ, फैसलामा के लेखिया छ, जसको नम्बर पहिलो छ त्यसलाई दोस्रो लेखेको छ, जसको दोस्रो छ त्यसलाई पहिलो लेखेको छ। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? मैले धेरै ठाउँमा एउटा उदाहरण दिने गरेको छु। ओखलढुङ्गा जिल्लाले एकचोटि के गर्यो भने ज्यान मुद्दा पर्यो, लास चाहिँ मुचुका तयार थिएन, बरामदी के अरे लास चाहिँ पनि थिएन, तर 20 वर्ष सर्वोच्च जन्मकैदको फैसला गरे कि एक वर्षपछि त्यो मान्छे जीवित आयो। अब त्यो फैसला के गर्नु त? मान्ने? त्यसैले यस्तो हुँदैन हेर्नु, सबै कुरो त्यस्तो हुँदैन हेर्नु।
टिकाराम भट्टराईजी,
त्यसैले मैले तपाईँलाई अहिले यसै हेर्नुहोस्, तपाईँलाई अहिले फेरि यो कार्य सम्पादन मूल्याङ्कन भन्ने कुरो छ नि, हेर्नुहोस् त्यो नक्कली हुनै सक्दैन हेर्नु, 3 ठाउँमा हुन्छ हेर्नुहोस्, 50 जना मान्छेले गर्नुपर्ने हुन्छ, कसको लागि गर्ने?
मलाई यसमा दिनु होला है, यसैमा यो नम्बरमै दिनु होला है।
अहिले तपाईँलाई भनौँ त्यो कार्य सम्पादन मूल्याङ्कन हेर्ने बेलामा म सहित अहिले खड्गौलीजी संवैधानिक परिषदको सदस्यको हैसियतले जसलाई महालेखा परीक्षकमा सिफारिस गर्नुभएको छ टङ्कमणि शर्मा, उहाँ पनि हुनुहुन्छ। गर्छ कसैले? गृहमन्त्री या गृह सचिव, कानुन मन्त्रालयको सचिव, होइन, यो आयोग त त्यहाँ छ नि, त्यो त सकल हेरे हुन्छ।
तर तपाईँहरूमाथि गम्भीर आरोप त लाग्यो नि सरकारमाथि। अदालतले भनिसकेको छ नि, सरकारले गलत काम गर्यो भनेर अदालतले निर्णय गरिसकेको छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ए ए ए ए ऋषिजी, यदि त्यो सही सही त्यहाँ सबै कुरो लेखाए भए त यो कुरै आउँदैन थियो, महाभियोगको प्रस्तावै कुरो आउँदैन थियो, होइन?
रवण कुमार श्रेष्ठजी, त्यसो भए टिकाजी, उहाँले जुन तर्क दिइरहनु भएको छ अहिलेको अवस्थामा विगतको नजिरहरू पनि उहाँले दिनुभयो, त्यो नजिरसँग तपाईँको द्विमत चाहिँ छैन।
होइन, त्यसमा नजानु पहिला होइन, पहिला विद्वान मित्र हो, म त्यसमा आउँछु।
ओखलढुङ्गाको कुरा पनि उहाँले गर्नुभयो,
पहिला नम्बर घुमिफिरी यो एउटा आइजिपीको मुद्दामा यो नियति हामीलाई यो स्तरमा छलफलै गर्नुपर्ने थिएन। सत्ता पक्षले एउटा प्रहरी आइजिपीको नियुक्तिका लागि सारा विधि मान्यता संविधान कानुन धुमिल बनाउन लागे। यहाँ पनि यही मलाई छलफल गर्न मन थिएन। त्यो अघिल्लोचोटि 5 जना न्यायाधीशहरूले कार्य सम्पादन मूल्याङ्कन जुन हेर्नुभयो त्यो सुशीला कार्कीको खल्तीबाट निकालेको हो, ईश्वर खतिवडाको खल्तीबाट निकालेको हो, त्यहाँबाट जे गयो त्यही हेरेर भनेको होइन। अनि त्यति बेला पहिलोचोटि बहस गर्दा विद्वान महान्यायाधिवक्ताले दोस्रोचोटिको बहस बहिष्कार गरेर शेरबहादुर देउवाको इजलासमा बहस गर्न जानुभयो। तर पहिलो बहसमा उहाँ आउनुभएको थियो र उहाँले के भनेर जवाफ दिनुभयो, के भनेर बहस गर्नुभयो? जयबहादुर चन्द नै एक नम्बरमा हो भनेर बहस गर्नुभयो। कुन चाहिँ महान्यायाधिवक्ताको कुरा सही?
त्यो गलत कुरो टिकाजी, गलत कुरो नम्बरको।
प्रधानमन्त्रीको लिखित जवाफमा,
यहाँ सुन्नुहोस् न, एउटा कुरो टिकाजी, यसलाई गलत कुरो यहाँ सुन्नु टिकाजी, एउटा कुरो के भने, ए टिकाजी यहाँ सुन्नुहोस् न, एउटा तपाईँलाई एउटै मात्रै मैले यहाँ इन्टरफेयर गरेँ, त्यहाँ नम्बरको कुरै थिएन।
जयबहादुर चन्द नै पहिलो भन्नुभयो। कुन चाहिँ कुरा मान्ने? लिखित जवाफ पेश भएको छ नि यार, त्यहाँ
जयबहादुर चन्दलाई सिफारिस गर्दा यहाँ सुन्नुहोस्, भएन, गलत कुरो यहाँ सुन्नुहोस्।
सबै आधारमा एक नम्बर भन्नुभएको हो नि, जयबहादुर चन्द सबै आधारमा एक नम्बर त्यसैले बनायो भन्नुभएको हो कि होइन?
ए टिकाजी यस्तो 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 यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, लिखित जवाब मलाई थाहा छ, यहाँ सुन्नुहोस् न, एउटा तपाईँलाई एउटा होइन, यहाँ सुन्नुहोस् न,
होइन, लिखित जवाफमा छ कि छैन? सबै हिसाबले एक नम्बर भएको हुनाले ल्याएँ भन्नुभयो। अब प्रकाश अर्याल ठिक कि जयबहादुर ठिक? आइतबार जयबहादुर एक नम्बर, सोमबार प्रकाश अर्याल, कुन चाहिँ कुरा ठिक?
ए टिकाजी यहाँ सुन्नुहोस् न, एउटा कुरो के हुन्छ भने तथ्यलाई नमोडौँ के। सर्वोच्च अदालतले फैसलामा उल्लेख गर्दा अहिले भन्नुभयो त्यही कार्य सम्पादन मूल्याङ्कन, जुन कार्य सम्पादन मूल्याङ्कन खोलेर हेरे हो है, त्यो फेरि त्यो नक्कली हुने सम्भावनै छैन त्यो, किनभने एक ठाउँमा हुन्न। हेर्नुहोस्, तपाईँलाई एउटा तथ्य स्पष्ट गरौँ, बाई the way लोकसेवाले त्यो बेलामा आफूसँग कार्य सम्पादन मूल्याङ्कन 72-73 छैन भनेर पठाएको थिएन। पछि प्रहरी प्रधान कार्यालयले चाहिँ रिसिप्ट सहित लोकसेवामा गइसकेपछि त्यहाँ भेटाएर अहिले त्यो पठाएको छ, त्यो खोलेको छैन। हेर्नुहोस्, त्यो बेलामा गृह मन्त्रालय, यहाँ सुन्नुहोस्,
तर तपाईँहरूले त्यतिखेर गल्ती गरेको कुरा त
म बोल्दै थिएँ है,
पक्नुहोस्
उहाँले
म
न, पक्नुहोस्, मैले
बताउनु भयो नि,
बोल्दै थिएँ है,
कार्य सम्पादनको मात्रै मैले भनिदिन्छु होइन, कार्य सम्पादनको यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँ अहिलेसम्मको प्र्याक्टिस उहाँले बडो अभ्यासको कुरो गर्नुभएको छ।
टिकारामजीले नजिर दिनु कार्य सम्पादनमा तपाईँहरू पनि चुक्नु भयो होइन, सरकार पनि चुक्यो त्यसमा।
योभन्दा अगाडि आइजी कसरी नियुक्ति हुन्थ्यो थाहा छ तपाईँलाई? जसरी पहिला हुन्थ्यो त्यसरी गरिरहेको थियो। यसपालि अदालतले के गर्यो, त्यसरी हुन्न भनेर भन्यो हगि। त्यसैले त्यसको एउटा चाहिँ होइन,
किन पहिला गल्ती गरेको कुरा फेरि पनि गल्ती दोहोऱ्याउनु तपाईँहरूले?
होइन
ए टिकाजी, ए के अरे, ए ऋषिजी, यहाँ सुन्नुहोस् न, तपाईँलाई अझ एउटा भनौँ, यहाँ सुन्नुहोस् न, एउटा
विगतमा चाहिँ आइजिपी नियुक्ति गर्दाखेरि तपाईँले जुन किसिमको छ नि प्रक्रिया अपनाउनु भएको त्यो त गलत भयो भनेर अदालतले भनिसकेपछि तपाईँहरू पछाडि फर्किनु भयो।
तपाईँलाई एउटा भनौँ, त्यो महाभियोगको प्रस्तावमा एउटा मान्य सिद्धान्त भनेको छ, सर्वोच्च अदालतले विगतमा प्रतिपादन गरेको मान्य सिद्धान्तलाई पनि अङ्गीकार गरेन भनेको छ। त्यसमा के थियो? त्यो दिनकर शमशेर राणाको मुद्दामा सर्वोच्च अदालतले के भनेको छ भने त्यो एआइजी र आइजी, पहिला चाहिँ एआइजीसम्म चाहिँ बढुवा हुँदैन थियो एकछिन थोरै है, पछि चाहिँ एआइजीलाई बढुवामा राख्यो हेर्नुहोस्। तर एआइजी र आइजीको सम्बन्धमा के भनेको छ भने अरू सबै कुरो हेर्दा हेर्दै एउटा महत्त्वपूर्ण कुरो के हेर्ने भन्छ, भविष्यमा उसले त्यो नेतृत्व गर्न सक्छ कि सक्दैन, पूर्वानुमान गरेर आइजी बनाउनु पर्छ एआइजी बनाउनु पर्छ भनेर बोलेको छ। पूर्वानुमान गर्ने भन्छ, अपरेसन हुने कुरो छ नि
गलत
कति नजाउँ,
यो होइन, किनभने
किसिमले हामीले व्याख्या नगरौँ आज यो धमलाको हमलामा, वास्तविकता आओस् है, जनताले थाहा पाओला।
एक म बोल्दै थिएँ, म त्योचोटि सरकारले के भन्यो, जयबहादुर चन्द सबै हिसाबले उपयुक्त भएको हुनाले उसलाई बनायौँ भन्यो। दोस्रोचोटि सरकारले फेरि के भन्यो, प्रकाश अर्याल ठिक भन्यो। कुन चाहिँ ठिक सरकारको भनाइ? नम्बर एक कुरा। नम्बर दुई कुरा, कार्य सम्पादन मूल्याङ्कन फारम हेर्न पहिलोचोटिको सर्वोच्च अदालतको आदेशपछि जुन दिन प्रकाश अर्याललाई नियुक्ति गर्नका लागि मन्त्री परिषद बस्यो, विद्वान महान्यायाधिवक्ताको संयोजकत्वमा अध्ययन कमिटी बन्यो, लिखित जवाफमै आएको छ अहिले।
प्रति नै पेश गरिरहेको छ हामीले, प्रतिवेदन पेश गरिरहेको छौँ।
विद्वान महान्यायाधिवक्तालाई सुन्नुहोस् है, विद्वान महान्यायाधिवक्तालाई कार्य सम्पादन मूल्याङ्कन फारम हेर्ने अधिकार कसले दियो?
मन्त्री परिषदले दियो।
मन्त्री परिषद कानुन र संविधान बमोजिम चल्नुपर्छ कि पर्दैन?
हो हो, अब ठिक ठिक, अब यहाँ म जवाफ गरौँला यसमा।
चल्नुपर्छ कि पर्दैन?
पर्छ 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 पर्छ,
चल्नुपर्छ कि पर्दैन? मन्त्री परिषद मूल्याङ्कनकर्ता बाहेक अरू कसैले हेर्न नपाउने कार्य सम्पादन मूल्याङ्कन फारम महाभियोगको फाइल बोकेर पनि आफै जानुहुन्छ, आइजिपीको अङ्क गणना गर्न पनि आफै जानुहुन्छ। महान्यायाधिवक्ताको पद कहाँ पुग्यो भविष्यमा छलफल गरौँला।
रमणजी,
ठिक छ, गरौँला गरौँला।
एकछिन
तपाईँले त्यसो किन
अच्छा
यो कम्प्लिट गर्न दिनुहोस्, कम्प्लिट होइन कम्प्लिट गर्न दिनुहोस् न मलाई, प्लिज कम्प्लिट गर्न दिनुहोस्।
गर्नुभयो? होइन टिकाजी, यहाँको कुरा सुनौँ न, अनि यसमा छ नि,
उहाँ अङ्कगणित हिसाब गर्न पनि जानुहुन्छ, फाइल बोकेर पनि जानुहुन्छ है, बेन्च बहिष्कार पनि गर्नुहुन्छ, शेरबहादुर देउवा कहाँ बहस गर्न पनि जानुहुन्छ।
ठिक छ टिकाजी, अब यो कुरो गरौँला। ठिक छ, टिकाजी पनि कहाँ कहाँ जानुभएको छ जम्मै थाहा छ हामीलाई, त्यो कुरो नगरौँ अघि।
यो पनि भविष्यमा गरौँला। आजको यो त महान्यायाधिवक्ता होइन, भविष्यमा गर्दै जाउँला होइन यो। तर अब तपाईँ पहिले यस्तो थिएन कसरी भयो, पहिले त्यस्तो भयो भनेर प्रहरी नियम एकछिन प्रहरी नियमावलीमा संशोधन गरेर होइन, कम्प्लिट गरिदिनुहोस् न, संशोधन
यस बारेमा हामी छ नि रवण कुमार श्रेष्ठको कुरा सुनिसकेपछि अर्को कुरामा छ नि बहस गरौँला। नेपाल प्रहरीको नियमावलीको बारेमा केही समयपछि कुरा गरौँला। आज हामी नेपालको संविधान, अहिलेको अवस्था, महाभियोगको प्रस्ताव र त्यसबाट उत्पन्न भएको परिस्थितिको समीक्षा गर्दैछौँ। अबको निकास के होला त, कानुनविद के भन्छन् त? केही समयको विश्रामपछि म पुनः आउँछु।
हमलाको हमला,
विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
ठिक छ,
तपाईँले जुन फाइलहरू बोकेर जानु भएको छ नि,
नियम
ठिक, यहाँ सुन्नुहोस् न, यस्तो छ,
गलत काम गर्नुभयो भनेर आज
हो
यस्तो छ,
टिकाराम भट्टराईजीले भन्नुभएको छ,
एउटै मात्रै हो। त्यो पाँचजनाले हेर्दा रमन कुमार श्रेष्ठले हेरेको कार्य सम्पादन मूल्याङ्कन फारम, उहाँको अध्यक्षतामा बसेको कार्यले कमिटीले हेरेको फारम त्यहाँ किर्ते भएको रहेछ भने, त्यहाँ जालसाजी भएको रहेछ भने हो त्यो पोल खुल्छ भनेर 17 गते सुशीलालाई ल्याएको, त्यो पोल खुल्छ भनेर सुशीला कार्कीको विरुद्धमा 17 गते लिएर आएको।
एकछिन है, एकछिन एकछिन है, एकछिन एकछिन एकछिन, ए ठिक छ, यो एकछिन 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 हेर्नुहोस् न, यो एकछिन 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 एकछिन, यो किनभने यहाँ सुन्नुहोस् न टिकाजी, यो जति हेर्नु टिकाजी, उहाँले सोध्नु भएको छ, यहाँ सुन्नुहोस् यस टिकाजी, ठिक छ, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु।
गाँठी कुरा यो हो, धमलाको हमलामा मैले हमला गरेँ, प्रमाणसहित हमला गरेँ, उहाँको संयोजकत्व कमिटीले किर्ते गर्यो, त्यो पोल खुल्नेवाला थियो। त्यसपछि 17 गते नै उहाँको विरुद्धमा महाभियोग ल्याइयो।
अब यस्तो छ हेर्नुहोस्, एउटा
यो हमला हो, म वस्तुनिष्ठ जवाब चाहन्छु।
यहाँ सुन्नुहोस्, ठिक छ, वस्तुनिष्ठै जवाफ तपाईँलाई दिउँला है। पहिलो कुरो टिकाजीले आदेश त्यो जुन चैत्र 8 गते फैसला गरेको छ नि, हेर्नु पऱ्यो कि आदेश नहेरिकन हावा कुरो गर्ने भने त जे गरे पनि हुन्छ। मन्त्री परिषद, प्रहरी प्रधान कार्यालय समेतको नाममा के आदेश जारी गरेको छ भने योग्यतम तथा 4 आर्थिक वर्षमा सबभन्दा बढी उच्चतम औसतमा बढी ल्याएको डिआइजी मध्ये एकजनालाई नियुक्त गर्नु भनेको छ।
तर तपाईँहरूले त्यसो गर्नु भएन नि त।
पक्नुहोस् न, हो किन गरेन? फेरि यही कुरो गर्नुभएको छ, अगाडिको कुरो छोडिदिनुहोस्, उहाँले जम्मै मिसाइराख्नु भएको छ।
मैले अगाडिको कुरा गरेको, पहिलो कुरा गरेको,
सर्वोच्चले यहाँ सुन्नुहोस् न, सर्वोच्चले भनिसकेपछि त्यो कार्य सम्पादन मूल्याङ्कन कसले खोल्ने, कसको नाममा गरेको छ? मन्त्री परिषदको नाममा गरेको छ आदेश। मन्त्री परिषदले के गर्यो? सबै ठाउँमा त त्यो कार्य सम्पादन मूल्याङ्कन झिकायो। झिकाएपछि मन्त्री परिषदको बैठकले के गर्यो? महानिर्वाचकको संयोजकत्वमा 3 जना सचिव र एकजना निमित्त हिसाब गर्ने होइन, तपाईँले पढ्नुहोस् एकचोटि, मतलब गलत कुरो नगर्नुहोस् न।
हिसाब गर्ने कमिटी बनायो, लिखित जवाफमा यही आएको छ।
त्यसले के गर्यो? त्यो औसत, त्यो कार्य सम्पादन मूल्याङ्कनमा अङ्क जसको बढी छ त्यसको रोल क्रम सहितको प्रतिवेदन पेश गर्न भनेर है त्यो पेश गरिरहेको छ। पेश गरिसकेपछि अहिले टिकाजीले बडो ठुलो कुरो गर्नुभएको छ नि, यहाँ हेर्नुहोस् एउटा कुरो के भने नि, अहिले यदि त्यो कृत्य गरे भए त्यहाँ 5जना छ, फेरि पाँचजनाले मात्रै खोले होइन।
तर बाहिर त कृत्य गरेको भनेर तपाईँहरूले छ नि आरोप खेपिसक्नु भएको छ।
यहाँ सुन्नुहोस् ए ऋषिजी, यो किनभने त्यो सर्वोच्चमै छ नि त्यो कासमु, के कुरो गर्नुहुन्छ? खोले हुन्न, खोले हुन्न, कासमु खोल्नुपर्छ भनेर भने हुन्न भन्नुहुन्छ टिकाजीले।
टिकाजी, त्यो कुरा
अनि
होइन,
उठाउनुहुन्छ तपाईँहरू?
कासमु खोल्ने, यहाँ सुन्नु हो, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु कसरी कसरी हुन्छ होइन त्यो त हेर्नुहोस् ए टिकाजी, यहाँ सुन्नुहोस् टिकाजी, अर्को न्यायाधीश भयो भने खोल्दैन, अर्को न्यायाधीश भयो खुल्दैन त्यो हो।
19 गते त्यो खुल्छ भनेर महाभियोग ल्याएको होइन, 17 गते खुल्नेवाला थियो, खुल्नेवाला थियो, उहाँले महाभियोग ल्याइदिनु भयो। होइन, त्यो त न्यायालयलाई कता हिँडाउन खोजिँदैछ थाहा छ नि, थाहा छ नि, थाहा छ नि।
अनि यहाँ सुन्नुहोस्, कता कता त कसले कता हेराउनु चाहिँ हेर्नुहोस् तपाईँ, यहाँ सुन्नुहोस् एउटा कुरो, फेरि अर्को, त्यो कार्य सम्पादन मूल्याङ्कन भनेको कसैसँग हुन्न। हेर्नुहोस् त्यो जसले हेऱ्यो त्यो बेलामा ल्याप्चे लगाएर के अरे त्यो सिल लगाएर पक्नुहोस् न, सरकार कहाँ हात्या छ होइन भने
तर सरकार आत्तिएको आवाज त भयो नि त। तपाईँहरूले महाभियोगको प्रस्ताव 17 गते ल्याउनु भयो,
हो, 19 गते खोलिने
तपाईँले
19
थियो,
एउटा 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 होइन त्यो भनेर होइन, यही त मैले फेरि यो तपाईँलाई पढ्न अनुरोध गर्छु कि त्यसको आधारमा होइन, यहाँ के के लेखिया छ
गते निर्णय हुन्छ भनेर नवराज सिलवाल आइजिपी बन्छ भन्ने डर तपाईँहरूलाई पनि लाग्यो।
एक नम्बरमा त्यही छ।
पहिला त्यसरी यहाँ चाहिँ होइन, यहाँ सुन्नुहोस् न, यो त हुन्छ नि, एउटा केही त हुन्छ नि।
आइजिपी प्रकरणलाई तपाईँहरूले मुख्य एजेन्डा बनाउनु भएको छ महाभियोगको प्रस्तावमा।
त्यसैले एउटा कुरो के हो भने त्यहाँ अहिले कार्य सम्पादन मूल्याङ्कन छ, फेरि 3 ठाउँमा हुन्छ त्यो, है त्यो सक्कलै हुन्छ, त्यो कसैले नक्कल गर्न सक्दैन। फेरि हामीले खोल्ने बेलामा 5जना मात्रै बसेर खोले होइन, हेर्नुहोस् लोकसेवाको मान्छे त्यही छ, जस्तै त्यो कार्य सम्पादन मूल्याङ्कन बोकेर आएको थियो, प्रहरी प्रधान कार्यालयको मान्छे त्यही छ, गृह मन्त्रालयको मान्छे त्यही, 50जना मान्छे मिल्नुपर्छ। हेर्नुहोस् फेरि त्यो सही गर्ने मान्छेको ओरिजिनल सही हुनु पर्ने।
रमणजी, अब तपाईँले जुनसुकै तर्क दिए पनि आजको दिनमा जनताको प्रश्न तपाईँहरूमाथि छ, सरकारमाथि छ।
हेर्नुहोस् तपाईँलाई एउटा होइन होइन प्रश्न ए सरकारमाथि त हुन्छ नि,
सरकारले आइजिपी प्रकरणमा जुन किसिमको गल्ती गर्यो, महाभियोगको प्रस्ताव ल्याएर नेपालमा आजको दिनमा प्रधान न्यायाधीशमाथि जुन आरोप लगायो त्यो आरोप सही छैन, गलत छ भनेर धेरैले भने।
होइन गरेको छैन, होइन गरेको छैन, होइन होइन तपाईँ यस्तो छ कि ऋषिजी, ए ऋषिजी ठिक छ नि, त्यो त अहिले होइन, त्यो त होइन, त्यो त यस्तो छ नि।
जनमतको तपाईँ सम्मान गर्नुहुन्छ, मत सर्वेक्षण गर्नुहुन्छ भने आज तपाईँको निर्णय अल्पमतमा पर्यो,
यहाँ सुन्नुहोस् न, तपाईँ कसरी अल्पमतमा प्रक्रियामै गएको छैन, प्रक्रियामै गएर तपाईँको छलफल गरेर भोटिङ नै भएको छैन, त्यसैले चाहिँ तपाईँले चाहिँ अल्पमत र बहुमत भन्नुहुन्छ।
व्यवस्थापिका संशोधन परिसक्यो अल्पमतमा। तपाईँहरूसँग आज गणितको कुरा गरौँ न, संसदमा
होइन, गणितको छोडिदिनुहोस् न, भोलि त्यो सबै कुरो त्यहाँ अहिले जसलाई चाहिँ अभियोग लागेको छ उहाँले पनि आफ्नो कुरो राख्नु छ, जसले अभियोग लागेको छ उहाँले पनि आफ्नो कुरो राख्नु छ, त्यसपछि बल्ल भोटिङ हुन्छ। तपाईँलाई अहिले थाहा छ के परिणाम आउँछ भन्ने कुरा? भोलि होइन, बाहिरको तथ्याङ्कको कुरो छोडिदिनुहोस् न।
बाहिर त तथ्याङ्क आइसकेको छ, बाहिर एमाले लगायत 11वटा दल यसको विपक्षमा उभिसकेको छ।
ए यहाँ सुन्नुहोस् न, यो तपाईँ बाहिर त सरकार पनि मतलब अल्पमतमा परिसक्यो भन्ने आएको थियो, पत्याउनुहोस् न, त्यस्तो कुरो हुन्छ।
आज अब पार्लियामेन्टको कुरा गरौँ।
है।
व्यवस्थापिका संसद भनेको जनताको प्रतिनिधिहरूले आजको दिनमा जसरी त्यहाँ काम गरिरहेछन् नि, उनीहरूलाई महाभियोग ल्याउने अधिकार छ, प्रधान न्यायाधीशले महाभियोग लगाउन पाउँछन्, त्यो छलफल गर्नुपर्छ संसदमा।
छ छ बिल्कुल छ।
तर एमाले पार्टीले संसदमा छलफल गर्न दिएन, तपाईँलाई थाहा छ होइन?
म एमाले पार्टीको कुरा अहिले गर्दिनँ, होइन, म
तर आज तपाईँले एउटा कुरा तर्क दिनुपर्छ, पोलिटिकल पार्टीले महाभियोगको प्रस्तावलाई छ नि संसदमा छलफल गर्नै दिन्न भनेर भन्न मिल्छ?
होइन, एमाले पार्टीले संसदमा के गर्यो भन्ने कुरा एमाले पार्टीले बोल्ला।
तपाईँले बोलिदिनुहोस् न आज।
म के भन्छु भने अब यो महाभियोगको प्रस्ताव र आइजिपी प्रकरणदेखि सबै विषय अब कोर्टमा प्रवेश गर्यो। कोर्टले सम्पूर्ण प्रक्रिया रोकिसकेको हुनाले अब एमाले पार्टीले रोक्छु भन्नै परेन। जुन अवस्थामा छ त्यो अवस्थामा रोक भनेपछि यो मुद्दाको अब उहाँसँग बाटो छ, यो आदेश मिलेन बदर गरी पाऊँ भनेर उहाँ जाने
तर सरकारले त अब महाभियोगको प्रस्तावको कुरा तपाईँले गरिरहँदाखेरि हामी कुनै पनि हालतमा पछि हट्दैनौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, त्यो कुनै पनि हालतमा भन्ने हुन्छ र संविधान र कानुन यो युद्ध लड्या हो र।
किनभने सांसदले आफ्नो अधिकार संसदमा प्रयोग गर्न पाउँछ।
सुन्नु, तपाईँले हाम्रो प्रिय प्रधानमन्त्रीलाई पुष्पकमल दाहाल मात्रै देख्नुभयो होला, प्रचण्ड मात्रै देख्नुभयो होला। प्रचण्डले चाहिँ कुनै पनि हालतले भन्ने शब्द प्रयोग गर्न मिल्थ्यो जति बेला युद्धको नेता हुनुहुन्थ्यो, तर पुष्पकमल दाहाल मेरो प्रधानमन्त्री हो, उहाँले संविधान र कानुन बमोजिम हुन्छ भन्नुपर्छ। अब विद्वान महान्यायाधिवक्ताले संविधान र कानुन बमोजिम नै दिनुहुन्छ, होइन होइन।
सरकार ब्याप भएन भने के हुन्छ? पार्लियामेन्टमा तपाईँलाई थाहा छ अहिलेको अवस्थामा यो मुद्दा अगाडि बढ्यो, महाभियोगको प्रस्ताव अगाडि बढ्यो, सरकारले फिर्ता लिन चाहेन, अब के हुन्छ भन्नुहोस् त तपाईँ?
पुष्प फिर्ता सरकारले फिर्ता लिने अहिले कुरै छैन त। यो मुद्दाको अन्तिम किनारा नलागेसम्म यो स्थगित भयो, सर्वोच्च अदालतको आदेशले रोकिदियो। संसद
सर्वोच्च अदालतको आदेशले यो मुद्दा रोक्न मिल्छ? महाभियोगको प्रस्ताव रोक्न मिल्छ?
एक कदम अगाडि बढ्न सक्दैन संसद, एक कदम एक इन्च अगाडि बढ्न सक्दैन संसद।
तपाईँ भन्नुहोस् त।
अब यो संविधान मान्छ यो संसदले भने ओन्सरी घरतीजीले शपथ खानु भएको छ, पुष्पकमल दाहाल र शेरबहादुरले यो संविधान छोएर शपथ खानु भएको छ, एक इन्च अगाडि बढ्न सक्नुहुन्न उहाँहरू।
उसो भए माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबराको 2 पेजको
हो,
लिखित कागज निर्णयले अब सर्वोच्च अदालतले संसदलाई बन्धक बनायो।
दुई पेज होइन, एउटा वाक्य पर्याप्त हुन्छ। पेजको किन कुरा गर्नुहुन्छ? हिँड्दा हिँड्दैको जहाज रोक भन्यो सर्वोच्च अदालतले भने रोक्नुपर्छ, विद्या भण्डारीलाई पद छोड भनौँ भने छोड्नुपर्छ। सर्वोच्च अदालतलाई तपाईँहरू के सोच्नुहुन्छ? राजनीतिक दलको शाखा कार्यालय होइन त बाबा, त्यो हामीले त्यस्तो संविधान ल्याएको होइन त।
कुनै समय थियो तपाईँहरू सर्वोच्च अदालतले गरेको निर्णयको विपक्षमा हुनुहुन्थ्यो।
असहमति बनाउ जाहेर गर्न पाइन्छ, गरेकै हो।
त्यस्ता तथ्याङ्कहरू धेरै छन्, प्रमाणहरू धेरै छन्।
होइन होइन, मैले भने त छन्, म अहिले पनि भन्छु असहमति विद्वान महान्यायाधिवक्ताको असहमति हुनसक्छ, मेरो असहमति हुनसक्छ।
टिकाराम भट्टराईजी,
असहमति हुनु र पालना नगर्नु छुट्टै कुरा हो। असहमतिका बावजुद पालना गर्नुपर्छ। यो संविधानको पक्षधर हो भने, संविधानको शपथ खाएको छ भने होइन, कमण्डलु बोकेर हिँड्ने अथवा राजीनामा दिएर हिँड्ने भने अर्को कुरा हो। तर उहाँ जबसम्म सांसद, प्रधानमन्त्री, महान्यायाधिवक्ता, सभामुख हुनुहुन्छ तबसम्म यो मामला अब अदालतमा प्रवेश गरो। संसद यसका आधारमा एक इन्च अगाडि बढ्न सक्दैन।
रवण कुमार श्रेष्ठजी, तपाईँले आज टिकाराम भट्टराईजीको जुन तर्क आयो, अब व्यवस्थापिका संसदले महाभियोगको प्रस्तावमा कुनै छलफल गर्न पाउँदैन।
यस्तो छ हेर्नुहोस् ऋषिजी, सबभन्दा ठुलो के अरे संसद उहाँले जसरी के अरे व्यवस्थापिकाको मातहतको अदालत होइन, कार्यपालिका मातहतको अदालत होइन भनेको छ, त्यस्तै अदालत मातहतको व्यवस्थापिका र कार्यपालिका पनि होइन।
त्यो त संविधानले बोलेको छ।
हेर्नुहोस्, त्यसैले सेपरेसन अफ पावर सबैको आफ्नो अधिकार छ, एउटाले अर्कोको अधिकारमा हस्तक्षेप गर्न पाइँदैन।
सब
आज तपाईँ भनिदिनुहोस् जनतालाई, अब प्रधानमन्त्री प्रचण्डले के गर्नुहुन्छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले के गर्नुपर्छ?
यहाँ सुन्नुहोस् न, यहाँ अहिले प्रचण्डको कुरो छैन, अहिले त्यो सरकारको कुरो छुट्टै थियो, यो त व्यवस्थापिका संसदको कुरो। संसदमा टेबल भएर छलफल सुरु भइसकेपछि त्यो बारेमा अदालतमा प्रश्न पनि उठाउन पाइन्न, त्यसको बारेमा छलफल गर्न पाइन्छ भनेर संविधानमा लेखेको छ हगि। अब त्यहाँ के गर, तर हुन त यसको लिटरल इन्टरप्रिटेसन गर्ने भने त्यो महाभियोगको प्रस्ताव छलफल गर्न नपाइने भनेर यहाँ लेखा छैन, है लेखा छैन, लेखा छैन।
लेखेको छैन त।
खालि सुन्नुहोस्, यहाँ अहिले के छ भने होइन, यहाँ छ यथावस्थामा कहाँ त्यो त क्रस भइसक्यो।
छ, पढ्नुहोस् न, पढ्नुहोस् न। प्रस्ताव स्थगन यथावस्थामा राख्नु
हेर्नुहोस्, यहाँ तपाईँलाई पढेर सुनाउँछु। हेर्नुहोस् के लेखाएको छ भने सुविधा सन्तुलनको आधारमा यो निवेदनको टुङ्गो नलागेसम्म व्यवस्थापिका संसदको सचिवालयमा दर्ता भएको, या सचिवालयबाट अगाडि गइसक्यो, संसद नै गइसक्यो होइन, दर्ता भएको मिति 74/1/17 को महाभियोगको प्रस्ताव र व्यवस्थापिका संसदको सचिवालय जारी गरेको मिति 74/1/17 को पत्र समेत यथास्थितिमा राख्नु।
सर्वोच्चले भनिसकेपछि प्रधानमन्त्री अथवा व्यवस्थापिका संसदले यो प्रस्तावलाई फेरि अगाडि बढाउन मिल्छ?
यहाँ सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, अनि त्यसपछि तपाईँको जवाब आइहाल्छ।
महाभियोगको प्रस्तावलाई
हेर्नुहोस्, यो अहिले जुन यहाँ यसको ल्याङ्ग्वेज हेर्दाखेरि संसदमा जो छलफल प्रक्रिया सुरु भइसकेको छ त्यसलाई रोक्ने भनेको छैन एक। तर अब यदि रोक्ने भनेको छ भनेर भन्यो भने संविधान ठुलो कि अदालत ठुलो? उहाँले फेरि 128 को कुरो गर्नु होला हगि, त्यो पनि छ। त्यो 128 को बारेमा पनि के हो भने सक्छ,
संविधानको व्याख्या अदालतले गर्न सक्छ।
एकदम।
तर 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 हेर्नुहोस्, फेरि ऋषिलाई म रोक्छु, तर यो संविधानमा व्याख्या गर्न नपर्ने गरेर लेखिएका कुरा जहाँ संसदमा महाभियोगको प्रस्ताव छलफल हुन्छ, संसदमा चाहिँ छलफल हुने विषय हुन्छ, कुनै अदालतमा प्रश्न उठाउन पाइन्न, कुनै अदालतमा छलफल हुन सक्दैन। अझ महाभियोगको त क्याटेगोरिकली 105 को तर भनेर यहाँ मैले फेरि यसलाई पढ्छु। हेर्नुहोस्, महाभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरो व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिन्छ छैन। अब तपाईँ आदेश त यो आयो, त्यसैले संसद बस्छ, संसद बसिसकेपछि त्यहाँ छलफल होला, त्यो छलफलले अगाडि यो आदेश मान्ने भन्ला। अब संसदको अगाडि दुईटा कुरो छ हेर्नुहोस्, एउटा यो आदेश मानेर जाने, अर्को विशेष अधिकार हनन भयो भनेर कारवाही सुरु गर्ने। हेर्नुहोस्, होइन यो त अब संविधान कानुनमा छ, त्यसमा तपाईँले डिटेल सोध्नुभयो भने त्यसमा छलफल गरौँला।
कारबाही कसरी सुरु गर्नुहुन्छ?
हेर्नुहोस्, मैले दुइटै यहाँ सुन्नुहोस् न, होइन तपाईँले सोध्नुहोस् न, यहाँ टाइम चाहियो नि, तपाईँले एकदम यस र नो सुन्नुहोस्।
तर आजको दिनमा तपाईँले बताउनुपर्छ, समय छ, भन्नुहोस् न तपाईँ कारबाही कसरी अगाडि बढाउनुहुन्छ?
अब तपाईँलाई हेर्नुहोस्,
माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो?
होइन त्यस्तो होइन, म चाहिँ व्यक्तिगत रूपले मैले भन्ने कुरो होइन, संसदले के गर्न सक्छ भन्ने कुरो मात्रै भन्ने हो।
महान्यायाधिवक्ताज्यू,
यहाँ सुन्नु, होइन सल्लाह माग्यो भने दिउँला नि, तपाईँलाई अहिले सल्लाह माग्छ कि माग्दैन थाहा छैन, अनि तपाईँलाई हेर्नुहोस् न, अब मागेपछि दिउँला नि, त्यो होइन तपाईँ कसरी भन्ने भन्नुहुन्छ, माग्छ कि माग्नुहुन्छ कि माग्नुहुन्न सल्लाहकारसँग है।
तपाईँ सल्लाह के दिनुहुन्छ त? महान्यायाधिवक्ता हो तपाईँ, प्रधानमन्त्रीले माग्नु भने तपाईँ के भन्नुहुन्छ आजको दिनमा? अहिले भन्नुहोस् न तपाईँ,
त्यसैले तपाईँको यसमा के छ भने यो व्यवस्थापिका संसद नियमावली 2073 छ, यसमा चाहिँ परिच्छेद 25 छ, यहाँ विशेष समितिको गठन हुन्छ, 33 जनाको गठन हुन्छ। त्यो 33 जना गठन भइसकेपछि त्यहाँ कसैले हेर्नुहोस्, म 206 पढ्छु, नियम 206, विशेषाधिकार सम्बन्धी प्रश्नको सूचना, कुनै सदस्यलाई व्यवस्थापिका संसदको विशेषाधिकार हनन भएको भन्ने लागेमा विशेषाधिकार हनन भएको प्रश्न सम्बन्धी मनासिब आधार खुलाई महासचिव वा सचिवलाई लिखित सूचना दिनुपर्नेछ। त्यस्तो सूचना कुनै लिखतको आधारमा दिएको भए सो लिखत नै दाखिला गर्नुपर्नेछ र सो लिखत आफूले प्राप्त गर्न नसकिने भए विशेषाधिकार हनन भएको व्यवहार लिखत भएको ठाउँ समेत सूचना खुलाउनु पर्नेछ। त्यो भनिसकेपछि यसको कसरी पास हुन्छ भन्ने पनि भनेको छ, कसरी त्यो दर्ता हुन्छ हेर्नुहोस्, यसको 209
किनभने अब यो प्रस्ताव काम नलाग्ने भइसक्यो, महाभियोगको प्रस्ताव अब यो पास हुन्छ या हुँदैन, पारित गराउनुहुन्छ कि गराउँदैन, त्यो आगामी दिनमा हामी बहस गरौँला।
यस्तो होइन तपाईँ होइन होइन ए ऋषिजी, मैले खालि भन्न खोजेँ तपाईँले त्यही त, तपाईँले एकदम छोटो प्रश्न माग्नुहुन्छ, यहाँ लामो लामो जवाब दिनुपर्ने हुन्छ।
रवण कुमार श्रेष्ठजी,
हेर्नुहोस्, खालि मैले संसदसँग दुईटा विकल्प छ हेर्नुहोस्, एउटा यो आदेश जे भएको छ अब हामी चुप लागेर बस्छौँ, नचर्काउँ, अब यो अब अर्को आफ्नो यहाँ सुन्नु, अब ठिक छ के गर्ला त्यो सुन्नुहोस् न, त्यो अर्को उसँग के छ विकल्प, यदि होइन हाम्रो चाहिँ हाम्रो क्षेत्राधिकारमा इन्टरफेयर भयो भने उसले कारवाही सुरु गर्नुपर्छ।
द्वन्द्व नचर्काउँ, व्यवस्थापिका संसद र अदालतको बिचमा द्वन्द्व नचर्काउँ, होइन? समस्याको समाधान गरौँ भन्ने त सबैको चाहना छ नि त अहिलेको अवस्थामा। ठिकै र भट्टराईजी, अब अदालतले जुन किसिमको इन्टरफेयर गर्यो उहाँको भनाइअनुसार व्यवस्थापिका संसदको अधिकारमाथि हस्तक्षेप गर्यो, अब व्यवस्थापिका संसदले माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि कारवाही गर्न सक्छ, त्यो सम्भावना छ?
त्यो दुईटा मात्रै छ उसँग।
हामीलाई अदालत चाहिन्छ कि चाहिँदैन? न्यायाधीश चाहिन्छ कि चाहिँदैन? विद्वान महान्यायाधिवक्तालाई के सल्लाह दिनुहुन्छ उहाँले सोधेपछि भनौँला भन्नुभयो, अहिले भन्नु भएन।
समय तपाईँ के भन्नुहुन्छ?
अनुमान त देशवासीले गरेकै छन् होइन, के सल्लाह दिनुहुन्छ भन्ने उहाँका सल्लाह परीक्षण भइ नै रहेका छन् होइन। अब यो सर्वोच्च अदालतको आदेशलाई मानेर जाने योभन्दा अर्को विकल्प व्यवस्थापिका संसद समक्ष छैन। यदि विध्वंसकारी बाटोमा संसद गयो भने पनि,
तर नेपालको पार्लियामेन्ट सिस्टमलाई तपाईँले राम्रोसँग हेर्नु भएको छ, अदालतको सबै निर्णय मान्नुपर्छ भन्ने छैन।
सुन्नु गयो भने पनि, को बोल्दै हुनुहुन्छ तपाईँ?
ऋषि धमला
कहाँबाट तपाईँलाई यो आयो अदालतको आदेश मान्नुपर्छ भन्ने छैन?
अहिलेको अवस्थाको कुरा गर्दाखेरि, सङ्क्रमणकालको कुरा गर्दाखेरि होइन, अदालतको सबै निर्णय व्यवस्थापिका संसदले मान्नुपर्छ।
तपाईँ के बोल्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ तपाईँ?
टिकाराम भट्टराईजी,
अदालतको आदेश मान्नु पर्दैन? कहाँबाट आयो तपाईँलाई यो ब्रह्मज्ञान?
नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ महाभियोगको प्रस्ताव ल्याउन पाउँछ।
ओहो, कस्तो गम्भीर कुरा गर्नुभयो, कस्तो। हिजो तपाईँलाई ऋषिजी,
महाभियोगको प्रस्ताव ल्याउनको लागि जुन किसिमको वातावरण बन्यो, एक तिहाई सांसदहरूले महाभियोगको प्रस्ताव दर्ता गराए, छलफलमा गइरहेको छ। अहिलेको अवस्थामा अदालतले जुन किसिमको निर्णय गर्यो त्यो निर्णयलाई दलहरूले अस्वीकार गर्न मिल्दैन। प्रधानमन्त्रीले भन्नुभएको छ परिवर्तनलाई रोक्नको लागि यो निर्णय आयो भनेर।
ऋषिजी, तपाईँलाई झुट्टा अभियोग लाएर गिरफ्तार गर्दा बहस गर्ने वकिल म होइन। तपाईँ अदालतको आदेश मानेर छुट्नु भएको होइन। विद्वान मित्रलाई गिरफ्तार गर्दाखेरि बहस गर्ने वकिल म होइन। अदालतको आदेशले छुट्नु भएको होइन। शेरबहादुर देउवालाई शाही आयोगलाई लगेर थुन्दा बहस गर्ने वकिल म होइन। त्यही अदालतको आदेशले आफू अनुकूल भएको मान्ने, आइजिपी आफू अनुकूल नआउने भयो आदेश नमान्ने, यस्तो व्याख्या, यस्तो प्रश्न,
रमणजी, टिकाजीको जुन किसिमको व्याख्या आयो,
होइन, यस्तो छ कि टिकाजी हेर्नुहोस्, एउटा कुरो टिकाजीले राख्नु भएको छ, हेर्नुहोस् अदालतको आदेश के हुन्छ भन्ने कुरो हामीले देखाएका छौँ है।
यस्तो प्रश्न।
यहाँ धेरै परिवर्तनको पक्षमा लग्ने सुन्नुहोस् न, होइन चुनौती त के चुनौतीको होइन, यहाँ सुन्नु, अदालतको निर्णय मैले भने नि, यो अहिले यो चाहिँ जुन अहिले आदेश आएको छ यसको चाहिँ त कार्यान्वयन गर्ने निकायको संसदले के गर्ने भन्ने कुरो त्यसले गर्छ।
तर आज टिकाराम भट्टराईले तपाईँलाई चुनौती दिनुभयो, अदालतको निर्णय नमान्ने को
उसँग दुईवटा विकल्प छ, मैले भनिहालेँ कि यसलाई मानेर जाने कि आफ्नो अधिकार चाहिँ विशेष अधिकार हनन भयो भनेर।
विशेष अधिकार प्रयोग गर्न पाउन सक्छ? तपाईँले भन्नुहोस्, होइन संविधान हेर्नुहोस्, अब संविधानको सुन्नु जाँदा जाँदै टिकारामजी,
तपाईँ संविधान हेर्नुहोस् न, संविधान हेर्नुहोस् न, होइन तपाईँले अन्त हेर्ने होइन, तपाईँले संविधान
हजुर,
उहाँले संविधानमा विशेष अधिकार छ भनेर भन्नुभयो,
हेर्नुहोस् न, संविधान हेर्नुहोस् न, अनि बस।
छ विशेषाधिकार छ नभएको कुरा होइन।
त्यसलाई प्रयोग गर्न सकिन्छ।
अनि
विशेषाधिकारको प्रयोग गर्न सकिन्छ, तर कस्तोमा सकिने कस्तोमा नसकिने भन्ने कुरा
ओ फेरि उयो भयो नि कुरो त उयो हो, ठिक छ, उहाँले पनि भन्नु होला पाइन्छ भन्नु होला, यदि प्रयोग गरेछ भने कसैले पाइन्न भनेर भन्ला
व्याख्याको प्रश्न छ। हो, सकिन्छ, नसकिने होइन है।
त्यो विशेष अधिकार प्रयोग गर्दाखेरि आउन
होइन। त्यसैले
हो हो हो, विशेषाधिकारको प्रश्न हो।
सक्ने अवस्था र सङ्कट अथवा
अदालतले आफू प्रतिकूल आदेश दियो भनेर विशेषाधिकार लाग्ला दुनियाँमा? हँसाउनुहुन्छ दुनियाँ?
यस्तो हो कि टिकाजी, एउटा त्यसो भए त के गर्नु भयो भने देश संसारमा कसैलाई पनि कहीँ पनि अदालतको कुनै पनि अदालतको मान्छेलाई महाभियोग नलाग्नु पर्ने नि, लागेर पास किन भएको छ नि हो।
दुनियाँलाई लज्जा शिर निउरिने काम गर्नुहुन्छ? हो, महाभियोग लाग्छ, तर त्यो फैसला मान्नुपर्छ।
त्यसैले हो, यहाँ सुन्नुहोस्, अहिले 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 एउटा
महाभियोगले फैसला उल्टिँदैन।
उसो यो फैसला सरकारले मान्नुपर्छ, अक्षर अक्षर मान्नुपर्छ।
विशेष अधिकारले फैसला उहाँले चोलेन्द्र शमशेरलाई भोलि महाभियोग के अरे विशेष अधिकार लगाउनु भयो भने पनि त्यो आदेश मान्नुपर्छ। सुशीला कार्कीको विरुद्धमा महाभियोग दर्ता भयो भने त्यो आदेश मान्नुपर्छ। अदालतको आदेश उल्टाउने अधिकार दुनियाँमा चन्द्र सूर्य रहेसम्म कसैलाई छैन,
यस्तो हो, यहाँ सुन्नुहोस् न, होइन होइन यसलाई होइन यसलाई यहाँ सुन्नुहोस् न, यसलाई
रमणकुमार श्रेष्ठजी, चन्द्र सूर्य रहेसम्म अदालतको निर्णयलाई अस्वीकार गर्न कसैले सक्दैन।
बिल्कुल सक्दैन।
क्लियर के बुझ्न जरुरी छ भने संविधानभन्दा माथि कोही छैन भन्ने पहिला बुझ्नु पर्यो।
हो, बिल्कुल
सहमति, सहकार्य, एकता अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति सन्तुलन छ हाम्रो देशमा, त्यसलाई कायम राख्ने।
हो, त्यसका लागि उपयुक्त अवसर हो महाभियोग प्रस्तावका प्रस्तावक हो,
देशलाई हामीलाई अहिलेको अवस्थामा साँच्चीकै भने विवाद गरेर समस्याको समाधान
होइन,
छैन छैन, बिल्कुल प्रस्तावक
हुँदैन।
यसमा धेरै सैद्धान्तिक रूपमा त धेरै डिस्कस गर्नुपर्ने जरुरी छैन नि।
दलहरूलाई उपयुक्त अवसर हो यो।
शक्ति पृथकीकरणको सिद्धान्तलाई मानेपछि आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र बस्नुपर्छ। जब अधिकार क्षेत्र मिच्ने काम हुन्छ प्रश्न उठ्छ। अहिले उठेको कुरो त्यही हो हेर्नुहोस्। त्यसैले अहिले जुन उपयुक्त समय उठ्या छ वास्तवमा संविधान कार्यान्वयन गर्ने बेलामा हेर्नु सुरु सुरु स्टेजमा यो कुरो उठ्या छ, त्यसले यसले राम्रै चाहिँ सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
Thank you so much. यहाँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो रमणजी र टिकाजी। Thank you so much.
ल धन्यवाद ऋषिजी, हाम्रो विचार सुन्ने अवसर।
हस्, नमस्कार।
ल नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।